नमस्कार। आजको विषयमा आजको the nation फर्स्टको एउटा एपिसोड हामी आजको राजनीतिक घटनाक्रमहरू, आजको जे जस्ता घटनाक्रमहरू भइरहेका छन् त्यसका विषयमा अलिकति चर्चा गर्ने पक्षमा छौँ। सधैँभरि चाहिँ अन्तर्वार्ताहरू अनि अन्तर्वार्तामा चाहिँ विशेष किसिमका विषयवस्तुहरू उठाउँदै अनि ती विषयवस्तुहरूको गहिराईसम्म पुगेर त्यो चाहिँ सबै कुराहरूमा चाहिँ निहाल्ने प्रयत्न हाम्रो भोलिका दिनमा पनि जारी रहन्छ, हिजोका दिनमा पनि थियो र आज पनि हामी गरिरहेका छौँ। तर आज अलिकति यो कार्यक्रमको नाम अनुसारको विषय छनौट गर्नुपर्ने भएपछि हामीले यो विषयलाई उठान गर्ने प्रयत्न गरेका छौँ। छोटो भिडियो बनाउने प्रयास गर्नेछु। अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि चाहिँ यहाँहरूलाई अनुरोध गरेँ। म प्रिन्सिपल कार्की, मैले प्रत्येक पटक केही न केही त्यस्ता विषयहरूलाई उठाउने प्रयत्न गरिरहेको छु जसले गर्दा कमसेकम यो देशको हितमा त्यसले थोरै मात्रै मान्छेहरूलाई भए पनि समेट्ने अथवा सोच्न बाध्य बनाउने प्रयास चाहिँ गरोस् भन्ने मलाई लाग्छ। त्यस कारणले यो कार्यक्रमको नाम पनि मैले the nation first अर्थात् सबैभन्दा पहिला राष्ट्र, त्यसपछि तपाईँ र तपाईँका अन्य आवश्यकताहरू भन्ने चाहिँ यसको अर्थ रहन जान्छ। यसलाई मैले सुरुवात गरेँ र यो the nation फर्स्टका प्रत्येक एपिसोडमा हामी हरेक क्षेत्रसँग सम्बन्धित त्यस्ता व्यक्तिहरू जससँग चाहिँ कतिको राष्ट्रियताको भावना छ या छैन, नहुने त कुरा भएन, तर त्यसलाई कसरी चाहिँ उजागर हुन्छ अथवा त्यसलाई प्रस्फुटन गर्ने शैली कस्तो हुन्छ भन्ने कुराहरू पनि हुन्छन् र कस्ता कस्ता किसिमका भावनाहरू कम्तीमा मान्छेले राष्ट्रको लागि पोख्छ भन्ने कुराहरूलाई पनि हामीले उठाइरहेका हौँ। र ती प्रत्येक एपिसोडहरू अलिकति चाहिँ अन्तर्वार्ताको माध्यमबाट आइरहेका थिए। आज अलिकति विषय फरक छ। यति बेलाको जल्दो बल्दो विषय पनि हो, यति बेलाको ज्वलन्त विषय पनि हो। यस विषयमा हामी जस्ता प्रत्येक विशेष गरी युवा पिँढीहरूले आवाज उठाउनुपर्छ भन्ने लागेको छ र यो भिडियो विशेष गरी तपाईँको लागि, जसले हेर्दै हुनुहुन्छ तपाईँको लागि बनाउँदैछु। गृहमन्त्री रमेश लेखक यति बेला एउटा यस्तो मुद्दामा मुछिएका छन् जसलाई सम्झिँदाखेरि कम्तीमा तपाईँ हाम्रो चाहिँ आङ पनि एकपटक श्रिङ्ग गर्छ भन्दा फरक पक्कै पनि पर्दैन। किनभने युवाहरू बेच्ने एउटा त्यस्तो चाहिँ दलालीको काम उहाँले गर्नुहुन्छ भनेर हामीले सोचेका थिएनौँ। त्यसमाथि पनि अहिलेका गृहमन्त्री रमेश लेखकलाई त सदाचारी व्यक्तित्वका रूपमा चिनिन्छ। उनले भाषण गर्दै गर्दा यति मन्त्रमुग्ध बनाउँछन् कोही पनि मान्छेलाई कि यतिको राष्ट्रभक्ति भएको मान्छे कम्तीमा दक्षिण एसियामा चाहिँ छैन होला भन्ने तपाईँ हामीलाई त्यो भाषण सुन्दै गर्दा लाग्छ। तर हकिकतमा यथार्थमा त्यो देखिएन, देखिएको छैन, सिनारियोले देखाइरहेको छैन भन्नुपर्छ। अब यति बेला के भइरहेको छ देशमा भन्ने कुरा त तपाईँ राम्रोसँग जानकार हुनुहुन्छ, तर अलिकति पहिलाको घटनाहरूलाई पनि यहाँ जोड्नुपर्ने हुन्छ। जोडेर यसको भित्री गहिराईसम्म पुग्नु पर्ने देखिन्छ। त्यसकारणले यो बुँदालाई, यो पोइन्टलाई अलिकति विशेष बनाएको छु मैले चाहिँ। विशेष गरी अलिकति अगाडि तत्कालीन गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछाने, रवि लामिछाने जो सभापति हुनुहुन्थ्यो, उहाँ चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि उहाँमाथि एउटा आरोप लाग्यो जुन जगजाहेर छ, तपाईँ हामी थाहा नपाउने, कम्तीमा हामी छैनौँ भन्ने मलाई लाग्छ। तर जब उहाँमाथि आरोप लाग्यो, पुष्टि हुनुको कुरा धेरै पर छ, पुष्टि हुनु परेन, तर आरोप लाग्ने बित्तिकै यिनै अहिलेका गृहमन्त्री रमेश लेखकले रोस्टमबाट भनेका थिए कि यदि तपाईँमाथि अथवा कोही पनि मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, कोही पनि मान्छेमाथि, सार्वजनिक व्यक्तित्वमाथि यदि आरोप लाग्छ, लान्छना लाग्छ भने उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। यहाँ पोइन्ट गर्नुपर्ने, यहाँ चाहिँ सोच्नुपर्ने एउटा बुँदा के हो भने नैतिकताको आधारमा भन्ने यो शब्दलाई गौर गर्नुपर्ने हुन्छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर उनले रोस्टममा गएर पनि भनेका थिए र संसद भवनभित्र तल बसेर आफ्नो बोल्ने समयमा पनि बोलेका थिए। यी कुराहरूलाई त मैले यसरी उठाउनुपर्छ जस्तो लाग्दैन, किनभने सामाजिक सञ्जालदेखि लिएर यत्रतत्र सबै ठाउँमा यही विषयले यति बेला प्राथमिकता पाएको छ। अब यो सिक्का पल्टिएर यति बेला फेरि अहिलेका गृहमन्त्री नेपाली कङ्ग्रेसका सांसद रमेश लेखकमाथि पल्टिएको छ। अब रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिने कि नदिने, अथवा दिन्छन् कि दिँदैनन्, अथवा दिन बाध्य बनाइन्छ कि बनाइँदैन, अथवा अन्य व्यक्तिहरूलाई जस्तै गरेर उहाँलाई पनि संरक्षण गरिन्छ? प्रश्न यहाँनिर खडा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले चाहिँ अहिले संसद अवरुद्ध गरेको छ कि जबसम्म रमेश लेखकले गृहमन्त्रीबाट राजीनामा दिँदैनन् र उनीमाथि उच्च स्तरीय छानबिन समिति बन्दैन तबसम्म यो सम्भव छैन कि संसद चलोस्। उनीहरूको अथवा यो तीनवटा पार्टी लगायत अन्य पनि पार्टीहरूको समर्थन छ, जो जो प्रतिपक्षमा छन् उनीहरूको समर्थन छ। एक दिनको 50 लाखका कुराहरू आएका छन्, एक दिनको 50 लाख। त्यस हिसाबले क्यालकुलेसन गर्ने हो भने ठ्याक्कै यति नभए तापनि यो 8 महिनाको बिचमा एक दिनको 50 लाखदेखि 3 करोड भनिएको छ। आज संसदमा उठेको कुरामा त एक दिनको 50 लाखदेखि 3 करोड भनेर चाहिँ नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले औपचारिक रूपमा गृहमन्त्रीकै अगाडि यो कुरा राखे। एक दिनमा 50 लाखदेखि 3 करोड भनेको प्रत्येक दिन 3 करोडको हाराहारीमा चाहिँ घोटाला भएको छ, दलाली भएको छ, हाम्रै देशका युवाहरूलाई लुटिएको छ भनेर उनले प्रष्ट रूपमा नेपाली कङ्ग्रेसका सांसदहरू महामन्त्री गगन थापादेखि लिएर अहिलेका गृहमन्त्री रमेश लेखक लगायत उपप्रधानमन्त्री चाहिँ नेपाली कङ्ग्रेसबाटै हुनुहुन्छ, उहाँहरू समेतको अगाडि यो कुरा प्रष्ट रूपमा राखिदिए। यो भन्दै गर्दाखेरि यो सबैलाई क्यालकुलेट गर्ने हो भने चाहिँ 8 महिनामा लगभग लगभग 400 करोडको हाराहारीमा घोटाला भएको देखिन्छ। एक दिनको 50 लाखदेखि 3 करोडका हिसाबले 8 महिनामा 4 अर्ब अर्थात् 400 करोड भन्दा माथिको घोटाला भएको छ र त्यो घोटाला भएको जुन चाहिँ केस छ त्यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आजका गृहमन्त्री नेपाली कङ्ग्रेसका सांसद रमेश लेखकको प्रत्यक्ष संलग्नता भएको भनेर आइरहेको छ र आज संसद यस हिसाबले पनि अवरुद्ध भएको छ। अब मैले यो ठाउँमा बसेर बोल्दै गर्दा, यो विषयलाई उठाउँदै गर्दा र पटक पटक the nation first भनेर कार्यक्रमको नाम उच्चारण गर्दै गर्दाखेरि यो कुरा भन्नै पर्छ कि अब गृहमन्त्री अगाडि बढ्छन् चाहिँ कसरी कसरी अगाडि बढ्छन् उनी? या राजीनामा दिन्छन् या चाहिँ अब पुराना जो धनराज गुरुङका केसहरू छन् नेपाली कङ्ग्रेसमा, त्यसै गरी नेपाली कङ्ग्रेसमै माया राईका केसहरू छन् जो माथि अनुसन्धान अब लगभग लगभग हुने छाँटकाँट देखिँदैन। मितेरी सहकारीले चाहिँ दोषी करार गरेर लगभग लगभग सबै प्रमाणहरू कागजातहरू ल्याएर अगाडि राखिदिएको धनराज गुरुङको केसमा। तर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नैतिकताको आधारमा उनलाई कारबाही गर्नु पर्थ्यो या पर्दैन थियो, गरे या गरेनन्, तपाईँ हामीलाई थाहा छ। माया राईको केस त्यही नै भयो। 17 दिन हिरासत बसेर फिर्ता आउँदै गर्दाखेरि माया राईले रुवावासी गरेको, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा रुवावासी गरेको तपाईँ हामीलाई राम्रैसँग थाहा छ। अनि त्यसै गरी यतापट्टि नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी एमाले, कस्तो मजा आउँछ नि नेपाल कम्युनिस्ट पार्टी। कम्युनिस्ट भनेको त जनताको लागि, त्यो पनि गरिब निमुखा बेसहारा जनताहरू जो चाहिँ गरिबीको रेखामुनि छन् त्यस्ता जनताहरूको लागि लड्ने पार्टी, डटेर लड्ने पार्टी। कम्युनिस्ट भन्ने बित्तिकै भित्रबाट एउटा अर्कै किसिमको भाइब्स आउँछ कि हो, यो पो त पार्टी, यो पो त सिद्धान्त, यो पो त थ्योरी भनेको, यो पो त योजना, भिजन, एजेन्डा बोकेर हिँड्ने पार्टी अथवा सिद्धान्त भनेको त भनेर एक किसिमको अर्कै चाहिँ भित्रबाट चाहिँ त्यो किसिमको भाइब्स आउँछ। नेपाल कम्युनिस्ट पार्टी भन्दा कमसेकम पनि त्यो नर्मल मान्छेले पनि नेपाल कम्युनिस्ट पार्टी भन्दै गर्दा मुठी चाहिँ कमसेकम कसिसकेको हुन्छ, किनभने त्यो एउटा वीरताको प्रतीक, अनि त्यसै गरी त्योभन्दा पनि बढी चाहिँ गरिब बेसहारा जनताहरूको लागि सहारा बन्ने सिद्धान्त सहितको पार्टी नेकपा एमालेका सांसदहरू ऋषिकेश पोखरेल र उनकी श्रीमती लगायत अन्य थुप्रै छन्। यी नाम लिएका मान्छेहरू, लिन मिलेका लिएका के भन्न सकिन्छ, यिनीहरू माथि त्यो किसिमको चाहिँ कारवाहीको गुन्जाइस हुने कुरा भएन। त्यसकारणले उनीहरू आफ्नै ठाउँमा छन्। अब अघि मैले उठाएको एउटा सानो पोइन्टलाई त जोड्नै पर्छ। रवि लामिछाने जेलमा छन्, 3 महिना त उनलाई छानबिन समितिले छानबिनै गर्यो। सूर्य थापा जसले नेपालमा बसेका नेपालीहरूलाई के देख्नुहुन्छ थाहा भएन, विदेशमा बसेका नेपालीहरूलाई भेडा जमात भनेर उहाँले एक किसिमको व्याख्या पनि गर्नुभएको थियो। आफ्ना महत्त्वपूर्ण वाणीहरू चाहिँ प्रस्फुटन पनि गर्नुभएको थियो। आफ्नो विचार विदेशमा बस्ने नेपालीहरू जो चाहिँ नेपाली नै हुन् उनीहरूमाथि उनले देखाएका चाहिँ महत्त्वपूर्ण विचार भन्न सकिन्छ, त्यसरी गरेका थिए। उनको नेतृत्वमा 3 महिना छानबिन समितिले काम गर्यो, त्यसले पुगेन, त्यसपछि 6-7 दिन लगभग थपेर लगभग 100 दिनको हाराहारीमा काम गर्यो। अनि त्यसले पनि पुगेन, त्यस पछाडि उनलाई नचाउन थालियो रवि लामिछानेलाई यो देशका विभिन्न किल्लाहरूमा। अनि अहिले अन्तत आजको दिनसम्म पनि कहीँ कतैबाट प्रमाणित भएको छैन। भोलिको दिनमा यदि रवि लामिछाने निर्दोष साबित भए भने, उनले गल्ती कमजोरी नगरेको देखियो भने, यो बीचमा घुमाइएको, यो बीचमा यातना दिएको, यो बीचमा दर्दनाक अवस्था बनाइएको, यो बीचमा चाहिँ उनलाई चाहिँ उनीमाथि राज्य संरचना पुरै हाबी भएको, यसको जिम्मेवारी कसले लिन्छ त्यो त्यति बेला तिनीहरू नै जानुन्। त्यो हामीले अहिले भन्न सक्ने अवस्था रहँदैन। यद्यपि उनी अहिले जेलमा छन्, उनलाई लगेर कोचिएको छ, ल तिमी त यो देशको सबैभन्दा ठुलो अपराधी, यो देशको आजसम्मकै तिमीले राजनीति गर्न सुरु गरेको पनि धेरै समय भयो, लामो समय भयो, अनि तिमीले घोटाला पनि यति धेरै गरेका छौ जसलाई माफ दिन सक्ने कुनै पनि ठाउँ छैन, त्यसकारणले तिमीले गएर जेलमा कोचिनुपर्छ, सड्नुपर्छ भनेर लगेर सडाइएको छ। यतापट्टि महामहिम श्री 5 रमेश लेखक लगायतका मान्छेहरू जो चाहिँ अहिले मुछिनु भएको छ, राजीनामा दिने पक्षमा उहाँ अहिलेसम्मको हिसाबमा हुनुहुन्न, भोलि दिनु होला नदिनु होला अलग कुरा हो। त्यस्तै अन्य अन्य जति पनि मान्छेहरूका कुराहरू आएका छन् उनीहरू यथास्थितिमा यथापदमा बसेर राजनीति पनि गरिरहनु भएको छ, ऐस आराम पनि गरिरहनु भएको छ, तलब भत्ता पनि बुझिरहनु भएको छ, परिवारसँग मोज मस्ती पनि गरिरहनु भएको छ, देश विदेश घुमी पनि रहनु भएको छ, सबै कुराहरू गरिरहनु भएको छ बडा आनन्दका साथले। अनि आजको अब धेरै मान्छेले त के पनि भनिरहेका छन् भने आजको दिनमा जुन केस आएको छ यो रमेश लेखक मुछिएको भनेको, गृह मन्त्रालय मुछिएको भनेको, दिनको 40 लाखदेखि दिनको 50 लाखदेखि 3 करोडको हाराहारीमा मुछिएको अथवा घोटाला भएको भनिएको, 8 महिनामा लगभग 4 अर्ब 400 करोडभन्दा बढीको घोटाला भएको भनेको, त्यसमा पनि एक थरी मान्छेले त व्यङ्ग्यात्मक रूपमा चाहिँ के भन्न थालेका छन् भने यो पनि रवि लामिछानेले गरेको हो, किनभने रवि लामिछाने बाहेक त अर्को नेपाली राजनीतिमा कोही त्यस्तो मान्छे हुनै सक्दैन जसले नराम्रो गरोस्, जसले खराबी गरोस्, जसले भ्रष्टाचार गरोस्, जसले चाहिँ अनियमितता, विसङ्गति र व्यथितिहरू निम्ताओस्, त्यस्तो त छँदै छैन। अरू त सबै महापुरुषहरू छन् नेपाली राजनीतिमा, युग पुरुषहरू छन् नेकपा एमालेमा, नेपाली कङ्ग्रेसमा, नेपाली राजनीतिमा ठुला ठुला चाहिँ महापुरुषहरू छन्, युग पुरुष अनि के भन्न मिल्छ लौह पुरुषहरू, महामानव, मान्छेभन्दा एक स्टेप माथि, मान्छेहरूको पनि मान्छे, मानवहरूको पनि अर्को मानव रूप, महामानवहरूले राजनीति गरिरहेका छन् नेकपा एमाले र नेपाली कङ्ग्रेसमा भन्ने जस्तो देखिन्छ। अनि एउटै मात्रै अपराधी केही समय गएर अमेरिका बस्यो, अहिले फिर्ता आयो नेपालमा, नेपालमा आएर केही समय पत्रकारिता गर्यो, त्यस पछाडि राजनीति गर्यो, अहिले जेलमा छ। अब सबैलाई हाई सन्चो पनि भएको छ, देश पनि विकास हुन थाल्यो, चौतर्फी रूपमा द्रुत गतिमा विकासका कामहरू अगाडि बढ्न थाले, किनभने अपराधी त जेलमा छ, त्यस हिसाबले त्यो किसिमको देखिएको छ, देखाइएको छ। अब यो भिडियो हेर्दै गर्दा मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न चाहिँ गर्नै पर्छ भन्ने के लाग्छ भने, मैले उठाएका सबै विषयहरू कति महत्त्वपूर्ण या महत्त्वपूर्ण छैनन् भन्ने कुराको लेखाजोखा यहाँहरूले पनि गर्न सक्नुहुने भयो, त्यो एउटा पाटो भयो। तर आज गृहमन्त्रीमाथि लागेको यो आरोपमा कस्तो किसिमले छानबिन समिति बन्ला या नबन्ला, उनले राजीनामा देलान् या नदेलान्, त्यो गहन प्रश्न छ। यो प्रश्न मैले तपाईँहरूमाथि पनि राखेँ। र अर्को कुरा, रासोपाका सभापति रवि लामिछाने जेलमा छन्, यस्तै किसिमको योभन्दा पनि अझै योभन्दा खुङ्खार चाहिँ उनीमाथि त आरोप मात्रै लागेको हो भनेको, त्यस हिसाबले हुँदा पनि यति धेरै यातना दिइएको छ। अब गृहमन्त्रीमाथि अहिलेका यति बेलाका गृहमन्त्री रमेश लेखकमाथि के हुन सक्ला, तपाईँको विचार के हो, राख्नको लागि अनुरोध पनि गर्छु। र म प्रिन्स कार्की यो the nation फर्स्टको अर्को एपिसोडमा सम्भवतः कोही न कोही अर्को व्यक्तित्व, अर्को एउटा पाहुनासँग उपस्थित हुनेछु। यदि भएन पाहुनासँग आउनुपर्ने भन्दा पनि अहिलेको यो विषय अझै जटिल बन्यो भने फेरि यही विषयमा अरू कुनै धारणा सहितका अरू कुनै चाहिँ केही चिजहरू सहित तपाईँहरू समक्ष फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। I'm prince पन यो च्यानललाई सब्सक्राइब गर्नको लागि अनुरोध गर्छु। नमस्ते।